बस्नु भइरहेको छ।
देवर बाबुले राम्रो कुरा गरिरहेछ है।
म बस्दिनँ भयो, म बस्दिनँ बाबु, म बस्दिनँ भयो। यत्रो वर्ष म बसेँ सर, म बस्नु सक्नु भयो नि, म भन्नु
ओ यो त आमाको कुरा सुन्नु,
यहाँ सुन।
म सुन्दिनँ आमा, म बस्दिनँ भन्दिनँ, म सक्दिनँ भाइ, तपाईँको नाति म जति सर बसेँ म बस्दिनँ, मलाई कर नलाउनु आमा। तपाईँको मलाई यो मम्मीले कति भन्नुहुन्छ कोठा भाडामा राखेर बस भने म बस्दिनँ भने नि। म तपाईँको पलाती भेट्नुभयो, उसलाई राख्नु भयो त, म बस्दिनँ आमा, नबस्नु।
अलिकति आउनु आमा, यता आउनु आमा, यता आउनु आमा,
म सर बसेँ त जमेको भनाइ खाएर गाली खाएर बसेँ त म कति बस्नु। म आफ्नो पेट पाल्न सक्छु नि, जे गरेर पनि म काम गरेर म सक्छु नि। नानी अर्को बिहे गरिदिनु उसलाई, म सक्दिनँ।
अलिकति आउनुहोस् आमा, सुन्नु भएन होला काम, यहाँ आउनु न आमा, सुन्नुभयो?
मैले भने नि म बस्दिनँ भने नि, मैले
अब के भने बस्दैन भन्छ त बुहारी त, नबस्ने नै हुनु भएन।
नबस्ने सर, म जस्तो राम्री भेट्छ बिचराले
तपाईँ जस्तो राम्री भेट्छ?
भेट्छ, म किन बस्नु, म बस्दिनँ।
कति बजीतिर त्यो फोटो हेर्नुहुन्थ्यो भन्नुहोस् ल फेरि उहाँलाई?
2 बजेतिर, राति 12 बजेतिर।
राति अँध्यारोमा नदेखेर लाइटर बाली बाली हेर्नुहोस्, लाइन गएको बेलामा पनि लाइटर, अस्ति पानी परेको बेला त लाइन गएको थियो नि त तपाईँहरू होइन? त्यो त्यतिखेर पनि तपाईँको यादले लाइन गएको बेला पनि लाइटर बाली बाली तपाईँको फोटो। त्यतिसम्म प्यार गर्ने, त्यतिसम्म माया गर्ने, तपाईँले आफै सोझो भन्ने हुन्छ श्रीमानलाई होइन? सोझो छ श्रीमान?
सोधेछ,
सोझो श्रीमानलाई त्यतिसम्म तपाईँको फोटो हेरी हेरी चाहिँ याद गर्ने
अलिक बाङ्गो भएको चाहिँ मन पराउँथिनँ, सोझो भएर चाहिँ काम दिएन।
श्रीमानलाई चाहिँ चटक्कै खास बिर्सिनुको कारण अचम्म लाग्यो त सबैले हेरिराख्नु भएको छ तपाईँलाई। ल भन्नुहोस् कि केमा कम राख्नुभएको छ श्रीमतीलाई?
खै केमा कम, खै केमा कम।
कि केमा कम छ श्रीमानको भनिदिनुहोस्, यो पनि भनिदिनुहोस्, केमा कम?
केही पनि छैन, केही छैन।
अलिक काले छ कि दारी जुङ्गा काट्दैन कि? अघि एउटा कम्प्लेन त भयो भोला खाएको होइन? भोला मात्रै हो नि समस्या, अरू छैन।
अनि अर्को पैसा नजोगाउने पनि कम्प्लेन भयो।
अर्को पैसा नजगाउने समस्या हो, जोगाउँदैन। के गर्छ भोला? ए के गर्छ पैसा?
उसलाई नै सोध्नु न, मलाई त थाहा छैन, उसलाई नै सोध्नु।
बोलै खाएर अरे।
भोलै खाएर मात्रै त पैसा सकिँदैन होला त।
लेबर काम हामी दुईजनै गर्छौँ।
ओ
मलाई 1 रुपियाँ पैसा सर मलाई यसले देखाउँदैन थियो, मलाई, म झुट बोल्दिनँ।
अँ अँ
म लेबर काम म एकसम्म मलाई पनि काम खोज्दैन भन्छ नि त, म गर्छु।
अँ अँ
बुढो आज पैसा ल्यायो, शुक्रबार शुक्रबार आउँछ उसको पैसा, मलाई सुनाउँदैन थियो पैसा ल्याएको छु भनेर, घरमा सुनाउँथ्यो।
अँ अँ
यस्तो मान्छे छ यो मान्छे, खै के गर्छ उसलाई नै सोध्नु न।
के गर्थ्यो पैसा? के गर्थ्यो? बेलुका रासिन पानी किनेर ल्याउँथ्यौ?
तिमी त अनि
बेलुका मासु किनिदिन्थ्यौ?
मासु खाएको
मासु गाउँमै काट्थ्यो, गाउँमै लिएर आउँथ्यो, 1000 रुपियाँको मासु लिएर। मैले ऋण नपर भन्छु म, भन्छस् भने मासु 500को भन्, म खानु पर्ने।
अँ
तिमीहरू बाउ छोरालाई भन्, बाउ आमालाई भिन्दै ल्याइदिए, हामीलाई भिन्दै ल्याए, हामी त छुटेको छौँ नि त।
ओ
मैले भन्छु जे पनि ऋण नपर, तिर्ने बेला
छुट्टेको छ, छुट्टेको छ। छुट्टिँदा पनि दुईजना मात्रै हुन्छ त घरमा त, किन अनि सासू ससुरालाई चाहिँ?
हामी एउटै चुलोमा खाना पकाउँछौँ नि त होइन?
अँ अँ
अनि एउटै घरमा त को बस्छ त सर भन्नु नि त आफै।
ग्यास छ कि के
नै छैन,
चुलो छ।
छ? चुलो छ?
मम्मी बुवाको माटोको छ।
के को चुलो छ? अर्को माटोको चुलो बनाउन सक्नुहुन्न अनि त्यहाँ?
मैले बनाएको चाहिँ बाहिर सर, पानी परेर जम्मै फुट्यो।
हजुर हजुर, छारी लगाइदिनु नि त्यो पानी पऱ्यो किन तपाईँ लाउनु भएन?
मैले उसलाई पनि भने, मैले बाँस ल्याएको थियो, किचन बनाऊ बनाऊ मैले भने, म यो ढाकेर यो टाउको फुट्न बनाएन।
अँ अँ
अनि बाँसको पैसा लिन जहाँ पनि ऋण पार्छ्यो।
ठिक छ, अहिले बुझेँ, मैले बुझ्दै जाँदैछु। एउटा किचन टरो नबनाइदिएको कारण तपाईँलाई रिस छ, हामी बनाइदिन्छौँ।
मलाई यही म भने त
यहाँ सम्पूर्णले हेर्नु होला, उहाँहरूको डिभोर्स हुनको कारण, उहाँ पटक पटक चाहिँ फरार हुनको कारण, वर्षमा कतिपल्ट फरार भाग्ने अरे?
चारचोटि।
वर्षमा चारचोटि भाग्ने नै तपाईँ हो?
हो, हो त।
वर्षमा चारचोटि भाग्नुको कारण किचनको समस्या, त्यो हामी मिडियाकर्मीले बनाइदिनेछौँ किचन है। तर उहाँहरूको यो जोडी नटुटोस् नफुटोस्। हेर्नुहोस् कहाँ जोडी मात्र भए त हुन्थ्यो, एउटा चाहिँ रगतको डल्ला, एउटा मायाको चिनो पनि छ छोरा, हो कि होइन? भोलि तपाईँ अर्कैसँग जानुहुन्छ अरे, उहाँले अर्कै ल्याउँछ अरे छोराको, होइन?
म किन गर्नु, म बिहे गर्दिनँ नि। बिहे गरेर के गर्नु, म गर्दिनँ, म उसले गरोस् न, म गर्दिनँ।
के गर्दै बस्नुहुन्छ? अहिले त गर्नुहुन्न नि, अब समय बित्दै जान्छ, तपाईँको मन तपाईँको आँखाले पुरै चाहिँ देख्नुहुन्छ गुराँसहरू फुलेको होइन? त्यसपछि मन हुन्छ होला।
मन म गर्दिनँ म।
त्यस कारणले हामी मिडियाकर्मीले ल तपाईँले किचन बनाइदिन्छौँ हामी, ल कस्तो माथि जस्ता हालेर कस्तो बनाइदिनु भन्नुहोस् ल, हामी बनाउँछौँ।
होइन, मैले भने त सर म बस्दिनँ भने त यहाँ मान्छेसँग केही छैन भने त।
अनि यहाँ रेकर्ड भइरहेछ, हामी बनाइदिन्छौँ। गल्ती चाहिँ के छ त लु उहाँको? गल्ती बिना बस्न बस्ने,
उसको आमा बाउले जहिले कचरी कचरी किचरी गर्ने को बस्छ हौ?
चरी खाने मान्छे
जहिले मेरो अँध्यारो मुख हुन्छ भने चाहिँ किन बस्नु म?
अनि आमा बुवासँग फाल्टै बस्नुहुन्छ भने कसरी चाहिँ आमा बुवाले किचकिच गर्नुहुन्छ?
अह, म नबस्ने। अनि घर बनाउने जग्गै नदिने रे किन बस्नु त म अनि?
दिन्छ।
जग्गा दिन्छ, हामी छौँ ल, हामी मिडियाकर्मी छौँ, त्यहाँ गएर हामी छलफल गर्छौँ।
अह, नबस्ने म। अब मलाई तपाईँले हो किचन बनाएर जानुहुन्छ, अब उसको आमा बाउले भन्ला नि त फेरि, अब फेरि भागेर गयो भने भन्यो भने के गर्नु?
के भन्नु? अनि त्यो तपाईँ
तपाईँ नजानु नि त।
भागेर हिँड्नु भएन नि त आफू पनि।
भागेर हिँड्नु भएन।
अँ, म बस्दिनँ आन्टी, भयो त।
तिमी अब चरी खाने बानी भएको छौ, बस्न त कहाँ बस्छ? यति लाटो बुढो लाटो सासु ससुरा
एकछिन एकछिन
अलिक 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 उयो खालको
लाटो,
एकछिन,
भएको भए चाहिँ तलाक्थ्यो होला बुढानी।
अलिक डन्ठा हान्ने खालले चाहिने।
ए अब राखेँ
अब यहाँ सुन्नु है, यहाँ सुन्नु न,
राख्यो भने पनि तिमी भाग्छौ।
म त बस्दिनँ।
यहाँ सुन्नु, यहाँ सुन्नु न,
राख्थ्यो नि हो त, पहिला पनि राखेकै हो।
कतिचोटि राख्छन् बिचरा, आइज फर्केर महिना 15 दिन भए पनि
यहाँ सुन्नु न, एकछिन एकछिन।
गरी खाने मान्छे पो त हौ, लखपति मान्छे होइन त, बिहान लुटेर
राखिदिइहाल्छन्।
उहाँ जस्तो श्रीमान पाउनु गाह्रै छ, किनकि तपाईँले उल्टै दनक दिनु हुँदो रहेछ, उहाँले दनक दिनुहुन्न रहेछ, हो कि होइन?
भुटेर खाने मान्छे। लुटी खाने मान्छे।
पाउन गाह्रै छ। त्यस कारणले गर्दाखेरि होइन, त्यस कारणले गर्दाखेरि गाह्रो छ है जिन्दगी। भोलि गएर डिभोर्स गर्नुभयो भने तपाईँहरूलाई समस्या पर्छ।
ए गर्छु नि डिभोर्स, डिभोर्स गर्ने झन् जे जिन्दगी छैन गरी।
तिमीले बिहे गरिसकेको छौ?
समस्या तपाईँहरूलाई भन्दा पनि बच्चालाई समस्या हुन्छ, बच्चालाई, तपाईँहरूको मायाको चिनोलाई।
तिमी बस्दै नबस्ने? लु भयो सक्यो, बस्दै नबस्ने अरे के खानु गरिसक्नु।
अनि कहाँ जाने त तपाईँले?
ए जे गरे पनि मेरो पेट पालिहाल्छु नि, होटलमा गरे पनि
एक्लै नै बस्ने।
बस्छु। उसको नानी भेटियो,
पक्कै पनि दर्शक पनि यो अचम्म खालको छ है, यो उहाँहरूको जिन्दगी अचम्म खालको छ, यो भिडियो नै है छक्कै पर्ने खालको छ। अब श्रीमानले अहिलेसम्म कुटपिट भन्ने गरेकै छैन, हात पनि लगाएको छैन। श्रीमतीले कतिपल्ट हान्नुभयो तपाईँले भन्नुभयो?
मैले भने त यति भने त।
चार चारपल्ट श्रीमानलाई दनक दिने भइसक्यो। श्रीमानको गल्ती नै छैन र पनि तपाईँ नबस्ने, श्रीमानको गल्ती छैन।
नबस्नु,
कतिको जाँड रक्सी खानुहुन्छ?
खानुहुन्न, भोला मात्रै खान्छु,
भोला मात्रै खान्छ, जाँड रक्सी पनि खाँदैन।
कान्छा यहाँ त
ए उता जा, उता यो लानु त, उता उता उता।
रक्सी पनि खान्थ्यो अरे ऊ आमामा केटोले भन्यो त।
यता आइज है भाइ।
कसले
कान्छा के खाने अरे?
रक्सी रक्सी पनि नखाने,
खान्थ्यो र बाबाले रक्सी? अहिले हावा हावा नबोले।
कहिले खानु भएन रक्सी है?
अँ
ए हो र? ए यसले बाबाआमाको झगडा लगाइदिँदो रहेछ।
रक्सी पनि नखाने श्रीमान,
खै हेरौँ तेरो कतिवटा जिब्रो छ।
नखाने।
रक्सी पनि नखाने श्रीमानलाई त्याग्नु खोज्दै हुनुहुन्छ।
कान्छा यहाँ आउँदा, यहाँ आउन कान्छा।
फटक्कै छुटेको रहेछ नि त जिब्रो।
ए हो र?
दुईटा
किन यतिसम्म निष्ठुरी भन्नुभएको त?
यता हेरौँ।
म नेस्टरी नै भएको सर, म किन बस्नु?
हेर जिब्रो देखाइदियो अरे, हेर त
हजुर,
नेस्टरी नै भएको
पट्टै
किन यतिसम्म निष्ठुरी भन्नु त?
ए त्यही भएर पो रहेछ।
के अलिकति ह्यान्डसम नभएर हो कि
नै होइन।
यतै छ भनेको।
के भएर चाहिँ गर्नु?
म भन्दा हिन्सप छ त नि, राम्रो छ।
म
राम्रो छ भने चित्त चाहिँ केमा नबुझेको हो?
मैले भने त अघि, अनि
अचम्म परियो त हामी चाहिँ सबै, यो त अचम्म पर्ने भिडियो।
तिमी अब बस्दै नबस्ने उसँग ठिक छ, बस्दैन भने आफ्नो खुसी गर न त।
नबस्ने अरे हौ, नबस्ने।
म भने त आन्टी, म आफ्नो खुसी गर्छु, आफ्नो पेट पाल्छु, उसले बिचरा आफ्नो खुसी गरोस्
ल आफ्नो खुसी गर्न पाउँछौ तिमीले। ठिक छ सर, भयो त।
उसलाई माथि
भने त मैले।
अब यो कुरा किन
राख्ने नि।
अब एकछिन, अब तपाईँ श्रीमतीलाई अब तपाईँ नबस्ने भएपछि नराख्ने तपाईँ पनि
एउटै उयो गर्यो?
नराख्ने हो।
अब
अब दिने कुरा भनेको थाहा छँदैछ होला, बिचरा केही छैन।
आफ्नो आफ्नो तर्फ आफ्नो आफ्नोतिर लाग्ने होइन?
दिने त के भयो अब, के छ र
अब छोडेर हिँड्न खोजेको
अर्को बिहे गर्ने कि नगर्ने अब तपाईँ?
उसले छोड्यो भने त म त गर्छु नि, गर्ने।
ए गर्ने
अहिलेको जमानामा थाहा छ मान्छेले एकचोटि घर छोडेर हिँड्दा बुढीलाई एक्सेप्ट गर।
हो, एकदम
तिमी त हेर त चार चारचोटि हराउँदै आउँदै गरिसक्यौ र पनि उनीहरूको फ्यामिलीले एक्सेप्ट गरेको छ तिमीलाई। त्यो नै सबैभन्दा ठुलो कुरो हो थाहा छ छोरी मान्छेको लागि।
हो।
तिमी एक रात कोही हिँड्यो भने कसैले एक्सेप्ट गर्दैन।
यहाँ सुन्नु एकछिन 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 एकछिन। अब अहिलेसम्म तपाईँको अहिलेसम्म चान्स छ है, तपाईँले छोडेर गएपछि उहाँले त के गर्ने भन्नुभयो?
बिहे गर्ने,
गर्ने
ए गर्ने नै हो, अर्को ल्याउने।
गर्ने नै हो, अर्को ल्याउने,
अनि
कहाँबाट ल्याउने?
कहाँबाट ल्याउने नि खोज्दै हिँड्ने।
खोज्दै हिँड्ने? हेर्नुहोस् अनि
अब यसो गरौँ, यसो गरौँ, यही भिडियोमा भनौँ, यही भिडियोमा बिहे गर्ने कोही इच्छुक हुनुहुन्छ भने मेरो डिभोर्स हुँदैछ भन भन लु।
अब बुढीले छोडेपछि ल्याउनु त
भन्नुहोस् ल,
ल्याउनु त पऱ्यो नि त अनि।
हेर्दै हुनुहुन्छ सबैले, ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्,
अहिलेको रेशमलाल चौधरीको गीत छ, तिमी आऊ या नआऊ मलाई कान्छी चाहिन्छ।
सुन्नुहोस्, यहाँ हेरेर भन्नुहोस् के भन्न चाहनुहुन्छ सब सम्पूर्ण कसैले तपाईँलाई हेर्दै हुनुहुन्छ भने।
उसले बिहे के अरे छोऱ्यो भने त म त बिहे गर्ने नै हो, त्यही हो।
उहाँहरूले कसैले तपाईँलाई ह्यान्डसम देखेर तपाईँलाई हेरिराख्नु भएको छ भने आऊ भन्न चाहनुहुन्छ?
अँ
भन्नुहोस्, उता हेरेर भन्नुहोस्, भन्नुहोस् उहाँहरूले हेर्नु एकचोटि भन्नुहोस्।
हो भइरहेछ त अनि।
तपाईँ पनि भन्नुहोस्, कसै केटाहरूले हेरिरहेको छ नि
म त नै म त गर्दिनँ। म उसले राम्रो केटी भेटोस्, आमा बाउलाई सेवा गर्ने भेटोस्, म जस्तो नभेटोस्, घर छोडेर जाने।
बिहे नगर्नु।
मैले यही हो मेरो भनाइ। मैले उसलाई पहिले
बिहे गरेको होला अनि, बिहे गरिसकेको छ होला अनि, त्यही भएर।
हजुर गरिसकेको छ र छैन?
मैले बिहे गरेको छुइनँ सर, नानीलाई सोद्धा पनि हुन्छ।
ठाउँबाट हिँड्यौ त राति हुँदो तिमी हिँड्न चाहिँ, अनि त्यत्रो छोरी मान्छे आँट हुँदैन त हौ। त्यो बक्रा खोला सानो छैन, त्यो खोला कसरी तर्यो, कसरी गयो बालाखा नानी लिएर राति हुँदो, कत्रो
कसरी तर त्यो
गएँ
आँट हिम्मत आयो।
कि कोही बाइकबाट आएको थियो कि
कोही थियो र त गएर?
थिएन आएको, नै आएको थिएन।
उयोबाट केहीबाट अटोबाट थिएन? त्यो तपाईँ भाग्ने बेलामा चाहिँ श्रीमान कहाँ थियो?
हिँड्ने घरमै हुनुहुन्थ्यो,
अँ
घरमा के गर्दै थियो?
सुतिरहनु भएको थियो,
जाउँ न छ
हजुर आमामामा ओछ्यानमा पो सुताइराख्नु पऱ्यो त होइन?
सुत्नु भएको थियो।
ओछ्यानमा सुताइरहनु नि तपाईँलाई। ए
ल उहीँ गएर बोल्नु न।
ल उता घर जाने अब।
घर जानु।
पक्कै पनि दर्शकबिन उहाँको घर पनि जानेछौँ हामी र के कसो हुन्छ उहाँ नबस्ने कुरा गरिराख्नु भएको छ चाहिँ हामी घरमा गएर फेरि कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकबिन गाउँको बुहारी फरार थिए। हेर्नुहोस्, श्रीमान भने मकै बारी बारी कुद्थे त कहिले खोला कहिले नालातिर कहिले डाँडा पाखातिर मर्छु भन्दै भर्खर मात्रै हामीले विराटनगरबाट भेटाएर ल्याएका छौँ। हाम्रो मिडियाको माध्यमबाट भेटाएर ल्याइसकेपछि गाउँका छिमेकीहरू सबैजना हेर्न आएका छन्। बुहारीलाई त बहिनीलाई त घरको छिमेकीले त लिएर आउनुभएछ भनेर सबैजना छिमेकीहरू पनि हेर्न आउनुभएको थियो। अहिले चाहिँ उहाँहरू पनि लाजले चाहिँ जानुभएको छ। हेर्नुहोस्। नमस्ते, हजुरको नाम? हजुरको नाम?
मेरो सीता बराइली।
थाहा थियो नि तपाईँको के पर्छ उहाँ
मेरो छिमेकी।
छिमेकी?
हजुर।
थाहा थियो नि हराएको?
अँ, थाहा थियो।
कति खुसी लागिरहेछ भेटाएर ल्याउँ?
एकदम धेरै धेरै खुसी लाग्यो, भेटियो।
खुसी लागिरहेको छ? अनि हाम्रो टेन्सन भइरहेको थियो, अलिकति आउनुहोस् त, के को टेन्सन भइरहेको थियो तपाईँलाई चाहिँ?
टेन्सन भइरहेको थियो। अब नानीसँगै हराएपछि, मान्छे हराएपछि टेन्सन त त्यसै पनि परिवारलाई भइहाल्छ।
हजुर हजुर
अनि भरिसके अब भाइको हालत देखेर चाहिँ भरिसके भेटियो हुन्थ्यो चाँडै भन्ने चाहिँ हामी सबैलाई लागिरहेको थियो।
हजुर हजुर
आज फाइनल्ली भेट भयो, भेटिदिएर ल्याइदिनु भयो, खुसी लाग्यो।
हजुर हजुर खुसी लागिरहेछ।
हजुर।
कहिलेबाट हराएको थियो?
भयो होला एक महिना भयो नि, एक महिना।
योभन्दा अगाडि पनि हराउनु थिएछ नि होइन?
पहिला पनि हराउनु चाहिँ हराइराख्ने हो कहिलेकाहीँ, तर भेटिहालिन्थ्यो।
हजुर,
योचोटि चाहिँ अलि लामै समय भयो।
लामो समय हरायो। यति सोध्नुहोस् न कहाँ जानुभएको थियो भनेर यति सोध्नु पाउनुहुन्छ तपाईँ गाउँलेले सोध्नु पाउनुहुन्छ।
हजुर।
हिँड्नुहोस् त, हिँड्नुहोस् हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्। ल उहाँले नै अब सोध्नुहुन्छ कहाँ जानुभएको थियो, कसो हुन्छ सबै। यता आउनुहोस् ल, ल सोध्नुहोस्, तपाईँले सोध्नु पाउनुहुन्छ। तपाईँ छिमेकीले पाउँछ, किनकि भोलि तपाईँहरूको छोराछोरी छोरीचेली भोलि अरू पनि यसरी नभागोस् भन्ने हाम्रो एउटा जनचेतनामूलक भिडियो हो। सोध्नुहोस् न, कुराकानी गर्नुहोस् न।
ए
अलिकता आउनुहोस्, अलिकता यहाँ आउनुहोस् तपाईँ, होइन तपाईँ उतै बस्नु, तपाईँ यता आउनु न।
आमा आमा आमा
अनि कहाँ गएको थियौ गीता? अनि तिमीलाई त धेरै खोज्यौँ त हामीले त।
म गएको थिएँ विराटनगर काम गर्ने उतै,
अनि तिमीले यसो भनेर जानु पर्थ्यो, त्यसरी राति हुँदो राति राति हिँडेको रहेछ त, 2 बजी कति बजी हिँडेको अरे। अनि त्यसरी नानी लिएर हिँड्नुहुन्छ त अनि भनेर यसो बुढोलाई भनेर घर परिवार फ्यामिली सल्लाह गरेर गएको भए पनि भइहाल्थ्यो त। अनि त्यसरी हिँड्नै पर्ने आवश्यक त्यस्तो खै केही भनेनौ त। यसो गाउँमा पनि कतै हामीले त सुन्यौँ यसरी झगडा गरेको अरे, बाजेको अरे भन्ने पनि सुनिएन। एकैचोटि गीता हराइन् भन्दाखेरि चाहिँ हामी अब सबैलाई टेन्सन भयो होइन। अनि सबैतिर खोज्यौँ तिमीलाई, भेटिएन। अनि यत्रो दिन चाहिँ तिमी त्यतै टिटरीतिरै गयौ विराटनगर, के गर्दै थियौ त उहाँ गएर?
इटरी होइन विराटनगर।
अनि
म काम यहाँ अति भएर म तपाईँलाई पनि थाहा छ नि मलाई कस्तो गर्छ यी घरमा भनेर।
अब थाहा त अब खोइ अब त्यही त खोइ थाहा त अब त्यस्तो घरमा कहिलेकाहीँ झगडा चाहिँ भइराख्ने हो, झगडा चाहिँ कहिलेकाहीँ भइरहेको थियो।
थाहा छैन तपाईँ? भन्नुहोस् प्रष्ट, नलुकाउनु है कुराहरू।
अब त्यस्तो घरबाटै निस्किनुपर्ने अवस्था चाहिँ खासै मलाई चाहिँ थाहा भएन त्यो चाहिँ होइन। अब हामीले हेर्दा चाहिँ राम्रै नै थियो। कहिलेकाहीँ घर झगडा भनेको जसको पनि भइहाल्छ।
भइहाल्छ।
त्यो चाहिँ अब घर फ्यामिली परिवार बसेरै सल्लाह गरेर चाहिँ डिसिजन गरेको भए राम्रो हुन्थ्यो। त्यसरी हिँड्नुपर्ने आवश्यक चाहिँ खासै मलाई चाहिँ लाग्दैन थियो।
सोध्नु न विराटनगरमा के गर्दै, के काम
के काम गरे त उहाँ गएर?
होटलमा
होटेलमा के धन्दा गर्ने कि भाँडा
के गर्
नै खाना पकाउने
मोल्ने के गर्ने काम? खाना पकाउने?
चिया।
कसले चाहिँ त्यहाँ पुर्यायो तिमीलाई?
म आफै गएको,
तिमीलाई थाहा थियो त्यहाँ?
थाहा थियो। पहिले पनि उतै गएको थिएँ
ए, पहिला नै उतै गएको थियौ? ए, अनि नानी चाहिँ कसरी गयो त राति त? केमा गयो त?
गाडीमा।
अलिकता आउनुहोस् त, अलिकति।
यता आउनु
अनि गाडीमा गएको अरे।
गाडीमा गएको, यहाँ घरदेखि चाहिँ केबाट निस्केर गयो भने राति
त्यो बहिनीलाई चाहिँ तिमी भएकोतिर
म खोला पारीबाट गएको।
यता आउनु तपाईँ, यहाँ आउनुहोस् त। खोला पारीबाट माझी दाई पनि हुनुहुन्थ्यो कि?
खोला पारीबाट
अलिकति आउनु न।
बहिनी उता जानु न, उता जानु न, तपाईँ चाहिँ उता जानु।
माझी दाई हुनुहुन्थ्यो, सोध्नु न।
माझी
अलिकति आउनुहोस् न तपाईँहरू, सोध्नुहोस् न।
कोसँग चाहिँ गएको थियौ त तिमी? अनि त्यसरी
म एक्लै गएको थिएँ, नानी र म।
नानी र तिमी, अनि राति डर लागेन? कसरी निस्केर हिँडेको?
लाग्यो।
एक्लै गयौ त विराटनगरसम्म?
अँ, एक्लै गएँ, गाडी चढेँ गएँ।
थियो होला कोही साथ त, एक्लै त गएन होला त्यस्तो राति, अनि डर लागेन?
थिएन थिएन, म एक्लै गएको थिएँ। लाग्यो।
अब सासूको कुरा राख
अनि त्यसरी राति हुँदो त्यसरी हिँड्नु तिमीलाई अलिकति पनि डर लागेन? नानी निदाएको थियो कि निदाएको थिएन?
थिएन नि दाजु।
अनि यहाँ त घरमा त नानी निदाएको, नानी बोकेर हिँडेको भन्ने कुराहरू भइरहेको थियो त।
बहिनी, तपाईँ यहाँ आउनु, यता यता यहाँ आउनु, उता फर्क्यो आमा आउनु यता, यहाँ यहाँ यता आउनु न, आउँछ ल यहाँ यहाँ अब कुरा गर्नु ल।
ल, तपाईँको छोरालाई बुहारीको यादले सताएर, बुहारीलाई सम्झेर राति पनि ननिदाउने तपाईँले भन्नुभएको होइन?
अँ
अगर पागल दिवाना भइसकेको थियो, मकै बारी बारी गर्याम गर्याम हरियो काँक्रो कर्याम कर्याम भरेर कुद्थ्यो होइन?
करम करम भयो। कुद्यो। अँ
अहिले त तपाईँको बुहारीलाई ढक्लक्कै घरमा ल्याइदिउँ होइन? अब के भन्न चाहनुहुन्छ बुहारीलाई भन्नुहोस्।
अब बस्दिनँ भन्दैछु, के भन्नु मैले त बस्दिनँ नि भनिरहेको छु।
हजुर, छोरा फेरि अगर आवारा पागल दिवाना हुन्छ होला फेरि,
अब कुन ऊ अगाडि पागल हुन्छ त, अब उसलाई सोध्नु पऱ्यो, यता सोध्नु पऱ्यो।
सोध्नुहोस् त एकचोटि तपाईँले।
अब मसँग बोल्दिनँ, मसँग बोल्दिनँ।
हजुर, बोल्नु पऱ्यो नि त अब त।
त्यही त, अब सोध्नु पर्यो नि त,
सोध्नु ल, अलिकति आउनुहोस्, सोध्नुहोस्, सोध्नु ल, बोल्नु।
अँ के बस्ने? अब छोरो त्यस्तो भयो भने त के गर्छस्?
बोल्दिनँ भनेर भन्दा पनि अब
म बस्दिनँ। मैले अघि सर मैले इटाई पनि भनेँ नि, म यो मान्छेसँग, म यो फ्यामिलीसँग म बस्न सक्दिनँ। मैले भनेँ नि, उसले म जस्तो राम्री भेट्छ नि, भयो त, म बस्दिनँ।
भयो सकियो त्यति भनेपछि अब बस्छु।
नानी उसको अब भेट्यो, नानीसँग बसोस्, बाबुआमासँग बसोस्, भयो त। म जति सर बसेँ म सक्दिनँ अब।
तर श्रीमान त बाँच्नु सक्दिनँ भन्छ तपाईँसँग।
नबाँच्न सके मैले के गर्नु त? बाबुआमाले अर्को बिहे गरिदिन्छ, म जस्तो राम्रै भेट्नुहुन्छ नि। म त अब घोप्टेको जस्तै जहिले अनुहार पार्छु, रिसाएको रिसाएको गर्छु। जहिले मेरो नन्दा आएको बेला म रिसाएको भन्छन्, म किन बस्छु?
नानी लानु न हौ उता।
म सक्दिनँ सर। जति सर बसेँ, कुटे खाएर बसेँ, भनाइ खाएर बसेँ, बसेँ त म। अब त म बस्न सक्दिनँ, जे गरे पनि
तँलाई अहिले कसले कुट्यो भन् त? कसैले कुटेको छैन हेर कि त्यो नहुँदो कुरा नबोल है त।
भन्दैछु नि।
अपराध नचित, अपराध नचित, तँलाई कसैले कुटेको छैन हेर्ने, यहाँ यत्रो मान्छे छन्।
अँ, कुटेर तिमीहरू चाहिँ ऊ अपराध बोल्छौ, बुझ्यौ? तिमीहरू चाहिँ अपराध बोल्छौ। अँ, अपराध बोल्छौ तिमीहरू चाहिँ, अपराध बोल्छौ, बुझ्यौ?
अँ बरु तैँले नै कुट्छस्, बरु गाउँमै आफै गएर कुरा गर्छेस्।
अँ अँ, तिमीहरू चाहिँ गर्छु कुरा, बुझ्यौ?
तपाईँहरू नबोल्नु न, अब उसको माइजूलाई बोलाउनु, बस्दिनँ भनिसकेपछि सक्यो त, अन्त नानी भेटिहाल्यो।
अब के गर्ने अब फेरि भोलिदेखि मकै गाडी सराम सराम हरियो काँक्रो दर्याम दर्याम गर्ने हो।
अनि तिमी नानी छोडेर बस्न सक्छौ भने?
सक्छु नि, उसको नानी भेट्यो बस्छ नि, अब अर्को बुढी ल्याएर बस्छ नि।
अनि अब त अब बुझ्यो होला नि त, भाइले पनि बुझे अब राम्रोसँग तिमीलाई, अब तिमीले भने जस्तो गर्छन्,
म अँ राम्रो खोइ घर बनाएर खोइ मलाई छुट्याएर राखो, एउटै घरमा मलाई जहिले किचिर किचिर जहिले सुन्नुपर्ने मैले।
अब घर बनाइदिन्छन्, मिलेर बस्नुपर्छ, त्यसरी हिँड्नु हुँदैन नि त। अब तिमी अब गएर पनि कहाँ जान्छौ त अब कि
भयो, म बस्दिनँ दिदी, सक्दिनँ भन त्यो मान्छेसँग। जान्छु नि, जे गरेर पनि मेरा पेटमा पाल्न सक्दिनँ र म। बसोस् न, म जस्तो राम्रै भेटोस् बिचरा बुहारी, भयो त, म खुसी हुन्छु नि, उसले अर्को ल्यायो भने।
होइन? अब बुझ्यो नि त तिमी नहुँदाको अनुभव होइन, अब तिमी नहुँदाको पीडा बुझे, अब त्यसरी अब हिँड्छु भन्नु हुँदैन नि त।
अँ, पर्दैन।
अब
यहाँ यहाँ देवरले बोल्ने अरे, अब भाउजू बल्ल बल्ल भेटेको छ कि।
को? ए ल ल, भाउजूसँग बोल्नुहोस् ल। एकछिन है, एकछिन म एकछिन है, ल ल भाउजूसँग बोल्नु ल।
हेलो
हेलो हेलो,
हेलो, के भयो भाउजू तपाईँलाई?
केही पनि भएको छैन। म तपाईँको दादासँग म बस्न सक्दिनँ, यही हो मेरो फल्ने।
अनि तपाईँलाई के कसले के भनेर त्यसरी घरबाट कुद्दै निस्केर हिँड्नुहुन्छ?
मलाई कसैले केही पनि भनेको छैन। म एउटा कुरा भन्छु कान्छा, मलाई मम्मीले गाउँको कुरा सुनेर आएछन्, के तेरो बुहारीलाई त के मासु खाने दिनस् रे, यो गाउँको कुरा सुनेर आएछन् अनि बुवालाई सुनाएछन्।
आउनु अलिकति।
मलाई यही निमरी छुटेको, म घर छोडेर हिँडेको, बुझ्यौ नि?
र 1 किलो मासु पनि किनिदिनु सक्नुहुन्न?
त्यसरी सुनाउँदै घरमा त किन गाउँ
मैले कहिले सुनाएँ हो? मैले कहिले सुनाएँ?
त्यहाँ मान्छेहरू टन्नै छ नि त।
1 किलो मासु किनिदिनु सक्नुहुन्न तपाईँको श्रीमतीलाई?
अनि त्यसो तपाईँले भन्नुभएको थिएन भने तपाईँले निस्केर हिँड्ने काम त किन थियो? कसले
म दादासँग लेबर काम गर्न जान्थेँ, तेरो बुढो होटलमा मासु खान्छ, तेरो बुढी खाँदैन भनेर यो पनि सुनाएको रहेछ।
हो लु सुन्नु, तपाईँले भनेको होइन रहेछ भने, तपाईँले भन्नुभएको होइन भने अनि तपाईँले किन घरबाट निस्केर हिँडेको? को मान्छेले भनेको त्यो मान्छेलाई निकाल्नु भन्नु भएन तपाईँले? अनि किन घरबाट पोटे राति निस्केर हिँडेको विवाह वार्षिक हुनाको घरमा? तपाईँलाई कसैले केही भनेको छैन, घर परिवारले राम्रै गरिरहेको
बसोस् न अब, भयो त। अब तपाईँको भतिज भेटियो, छोरा भेटियो, बस्नु। म जस्तो राम्री भाउजू भेटिन्छ। म त अब रिसाएको रिसाइ गर्छु जहिले, घोप्टेको जस्तो अनुहार हुन्छ मेरो, होइन? भयो त, म जस्तो भाउजू भेट्नुहुन्छ नि त, भयो त, राम्री सोझी भयो त।
तपाईँ सोझी नै हुनुहुन्छ तपाईँ पनि।
छ। अहिले त्यसो भन्नु हुँदैन, चुप लागेर बस्नु कि के गर्ने?
त्यही पनि सोझी छौ।
तपाईँको
बस्नु, मजाले मिलेर बस्नु भइरहेको छ।
देवर बाबुले राम्रो कुरा,
म बस्नु नि, म दादालाई राम्रो केटी खोजिदिनु, बस्नु भयो त।
तपाईँले नराम्रो
म सक्दिनँ।
तपाईँलाई घरबाट मम्मीहरूले पनि त्यसो नराम्रो केही भनेको छैन, अनि त्यहाँ केही भनेको छैन नि त। तपाईँ किन त्यसो एक्कासी आफै पहिले त्यस्तो?
मेरो कान्छाले भन्दैछु
मैले अनि गाउँ गाउँमा कुरा गरेर सुनाउँदै भन्छन्, मलाई बुढोले पैसा दिएन भनेर यो पनि सुनाएको रहेछ।
म पनि आउन आँटेको छु।
म गाउँमा के सुनाउँदै जान्छु र म
होइन, तपाईँले लु तपाईँले भन्नुभएको थिएन, ल मैले माने तपाईँले गाउँमा भन्नुभएको थिएन भने तपाईँ किन घरबाट निस्केर हिँड्नुभयो क्या?
हिँडेको नि म निक्लेर। अब किनभने मम्मीले आउने बित्तिकै बुवालाई पोल सुनाएछन्, तेरो बुहारीलाई त के मासु खान दिनुहोस् रे।
त्यसरी भन्ने, त्यसरी
मलाई यही नि म रिस उठेर म घरबाट निक्लिएर हिँडेको।
तपाईँले 1 किलो मासु किनेर सक्नुहुन्न?
जे गरेर पनि मेरो म पेट पाल्न सक्छु नि, मेरो बाबुलाई म पढाउन सक्छु भने नि मैले।
किनेको त 1 किलो मासु भयो, 3 किलो मासु लिएर खुवाइरहेको छु मैले।
त्यही त भन्दैछु त मैले पनि।
आज मासु लिएर आउनुहोस्,
तपाईँले भन्नुभएको थिएन भने तपाईँले किन घरबाट निस्क्यो?
मासु लिएर आउनु।
मासु लिएर आउनुहोस् न आज 1 किलो।
मान्छेले भन्यो त्यो मान्छेलाई लिएर आउनु अनि म कुरा गर्छु भनेर
पैसा छैन हामी दिन्छौँ।
तिमीले पनि अब बुढीको कुरा सुन्नुपर्छ, राम्रो कुरा सुन्नुपर्छ, नराम्रो कुरा
सोध्नु भएन, किन घरबाट राति निस्केर हिँड्नु?
उहाँ के
बुढीलाई सम्झाउन सक्नुपर्छ।
आमाजु दिदीले मासु किन्ने पैसा दिन्छ होला।
त्यो राति के सल्लाह गर्नु यसो किन मैले भनेको छुइनँ भनेर हामी मलाई पनि फोन गर्नु सक्नुहुन्थ्यो, म पनि भनिदिन्थेँ के भएको भनेर।
उसको इच्छा भनेको मेन चाहिँ उसको यो घर बनाएर राखिदिए हुन्थ्यो भन्ने अस्तिदेखिको उसको त्यो थियो।
यहाँ मलाई म कसैको कुरा सुन्नु न दिपकको सुन्छु न मम्मी कसैको सुन्छु, कसैको सुन्दिनँ म।
अनि उसले चाहिँ अब त्यतिकै वास्ता गर्दैनन्, नगरिदिएपछि चाहिँ अब ऊ सँगसँगै बिचरा काम पनि गर्ने हो, ऊ सँगसँगै
श्रमदान गरौँला, हामी घर बनाइदिउँला एउटा। कहाँनिर बनाउने? जग्गा कहाँ छ उहाँहरूको?
उही हो जग्गा।
यो ए ठिक छ। जग्गा टन्नै छ।
बस्छस् भने गयो नि त, घर बनाएर बस्दा भइगयो नि त। तँलाई छुट्टै बस्न मन छ भने बस, होइन भनेदेखि
छुटेर बस, मिलेर बस।
बस्नु मजाले गरी खानु।
अब नानी छ यत्रो होइन,
तपाईँ त्यो मान्छेको सेमा तपाईँ अब अर्कोसँग त तपाईँ बिहे गरेर नजानु पर्ला।
किचन बनाइदिन्छु म हामी।
अब त्यो नानीको हेर्नु त, त्यो नानीको बिजोग हुँदैन मेन कुरो।
उसले त्यही सोचेको अस्तिदेखि किचन बनाउ, उसैले उ त्यो ढुङ्गाहरू पनि आफै बोकेर थुपारेर यो चाहिँ हामीले दिँदैन भनेर देखाउँछ कि।
बाबा आमा मिलेर बसेको भने अहिलेको त्यो भविष्य बिगार्ने त्यस्तो न पढाइ छ न लेखाइ छ।
अनि अब त्यो बिचमा चाहिँ के भयो, पैसा भएन होला।
के को बिजोग हुन्छ हौ? बिजोग हुँदैन। उसले दादाले अर्को बुढी ल्याउँछ, कान्छी बुढीले हेरिहाल्छिन्। मैले यही कुरा भन्दैछु नि कान्छा। भयो, म अरू बोल्न म सक्दिनँ।
ल ल तपाईँको विचार अब के भन्नु, हामी त तपाईँ त अब एकजना फेरि अब छोरी मान्छेको इज्जत एकजना गयो गयो अब बिग्रेपछि बिग्रेको बिग्रे हुन्छ। मैले भनेको नबिग्रोस्, मजाले बस्नु, मजाले गरी खानु। तपाईँ पनि सोझै हुनुहुन्छ, दिपक पनि सोझा छन्। अब तपाईँहरू छुट्टिनु मन लाग्छ भने छुटेर बस्नुहोस्, त्यहीँ घर बनाएर।
म त छुटेर बसेकी थिएँ नि त बाबु, म छुटेर बसेको छु। एउटै चुलोमा खाना पकाउनु पर्छ। मलाई बुवाले के भन्नुहुन्थ्यो, एउटै चुलोमा खाना पकाउने के छुटेको भयो भन्नुहुन्थ्यो मलाई बुवाले जहिले, ससुराले मलाई थाहा छ नि तपाईँको बुवाले मलाई।
राम्रो भन्छ छुटेर एक ठाउँ बाउले नराम्रो भन्छ न, छुटेर किन बस्नु खाएपछि एउटा ठाउँ खाऊँ भनेर।
कुन बेला म कामबाट आउँछु एकै ठाउँ भात किन पकाइदिने, मलाई यो रिस उठ्छ मलाई।
राम्रो भन्दा यसलाई नराम्रो हुन्छ नि।
तपाईँ उतै जानु न, उतै जानु न।
अब तपाईँको विचार अब तपाईँलाई बस्नु मन छ भने अब के भन्नु, बस्नु भन्दा हामी त भन्ने कर हो। अब तपाईँको मन, अब तपाईँलाई बस्नै मन छैन, अब के भन्नु त होइन।
म बस्दिनँ, म बस्दिनँ, म यो मान्छेसँग म बस्न सक्दिनँ भयो त। जे गरेर पनि म मेरो पेट पाल्छु। ऊ तपाईँको छोरा ल्याइदिएको छु, मजाले हेर्नु भयो त। म आफ्नो जिन्दगी जे गरेर पनि पाल्न सक्छु
के साह्रो अल्छी हो तपाईँ, यता आउनु।
खुवाएको बुढीलाई।
कति खुवाउनु नखुवाउँदा
नलुङ्गी नदेखाइकन भन भन्छ, चुप लागेर त्यो नलुङ्गी
बुढी फकाउनु आउँदैन?
भनेको त अनि
दुनियाँलाई नदेखाइराख्नु। त्यो मान्छेले देख्दा पनि के भन्छ,
भयो त। म छोडेर गएँ भने खुसी हुनुहुन्छ जम्मैजना, फ्यामिली खुसी हुनुहुन्छ नि।
यता आउनु तपाईँ।
भाउजू त बल्ल गए ढुक्क भयो भन्नुहुन्छ होला नि त।
अब त्यस्तो कुरा नगर कि त
कसले सिकायो त खुसी
एकछिन
मिलेर बस होइन।
होला भनेर कसले सिकायो?
अब जे जस्तो भए पनि फ्यामिलीमा अब त्यो सबैको हुन्छ होइन, मिलेर बस।
फ्यामिली
पैसा ल्याइन
छोरो हुर्किसकेको छ, छोरोको भविष्यको लागि भनेर पनि सोच्नुपर्छ तिमीले।
त्यो माइजूहरूले पनि के भन्छन्, माइजूलाई सोच्न बिचरा तपाईँले त्यसो गर्नु भने त माइजूको मनमा के लाग्छ
तिमी छोडेर हिँड्न सक्छौ?
एकछिन म फोन गर्छु नि।
भान्जी अब यस्तो
माइजू हो पनि अहिले आउनुभयो भने, म दाजु हो आउनुभयो भने यही कुरा गर्छु बाबु, म यो ज्वाइँसँग म बस्न सक्दिनँ भन्छु म डाइरेक्टै। म नबस्ने सर, म नसक्ने भन्दैछु त।
बस्दै नबस्ने, नसक्ने बस्नु नसक्ने।
जति सर म बसेँ नि बसेँ, म बस्दिनँ, म हारिसकेँ मान्छेसँग भन्दैछु त म भो, म बस्न सक्दिनँ भयो।
यहाँ आउनु तपाईँ। देउरानी, देउरानी, देउरानी हो।
मेरो ठुलोबाको बुहारी हो यो, म बस्न सक्दिनँ भने त।
अब ल ल ल के गर्ने तपाईँहरू, अब म त यहाँ छु, अब के भन्नु मैले त, अब तपाईँहरू गरी खाने हो, म खाने होइन। तपाईँहरूको अब भविष्य त्यस्तो हुनुहुन्छ, तपाईँ पनि अब तपाईँ पनि न केही छ मजाले बसेर खानु भन्दाखेरि तपाईँ मान्नु हुँदैन। तपाईँ अब जाने कि जाने भनेपछि कसको के लाग्छ र?
छैन
नबस्ने भएपछि त चाहियो त हामीलाई त।
छैन म भाइ।
उतै गएर भन्नु न।
आउनु यहाँ, आउनु यहाँ, आउनु तपाईँ, आउनु यहाँ, आउनु
जानु भन्नु कि हुँदैन त तँलाई राम्रो बोलाएको।
अहिले कराउँछौँ नि।
यहाँ, आउनु आउनु। के भन्नुभएको तपाईँले?
मैले भनेको होइन, अब ऊ बस्दै नबस्ने भइसकिसकेपछि त त्यो बहिनीको मोबाइल लगेर गएको थियो नि त होइन, त्यो मोबाइल त चाहियो होला नि त, बहिनीलाई पनि चाहिन्छ, अब चाहिँदैन भन्नु त। यत्रो हामीले सम्झाउँदा अब जे जे भयो भयो, हामीले त्यत्रो यत्रो खोजिराखेको छौँ, यत्रो वर्षमा दुईचोटि तिनचोटि हिँड्ने छ, वर्षै वर्षमा हिँडेको हिँडेको गर्छ होइन, हामीले खोजेको होइन त दाइ भन्नु त। अनि उसलाई माया छ र त हामीले अझै पनि बस भनेर भनेको छ। यत्रो वर्ष न यत्रो दिन हराएकी छिन्, अब हामीले बस भन्छौँ त यसलाई त्यतिखेर छोडिदिएर नानी बोकेर आउँथ्यौँ नि त हामी।
सबैजना हेर्नुहोस्, छिमेकीदेखि आफन्तले बस नानी बस, यो कसको जग्गा हो?
यो त आमाहरूको हो।
आमाहरूको हो। भोलि गएर तपाईँहरूलाई यहाँनिर रानी पोखरी बनाइन्छ खुसीको लागि।
कसलाई गरेको? कसलाई अर्को कान्छीलाई फोन गरेको तिमीले?
जेठानलाई
अनि माइजूहरू अरू छैन, फोन गर्नु नि।
देउरानी आउनु त, तपाईँ देउरानी
के को हो होइन, उसको भित्र के हो कान्छी हुने भएदेखि
यहाँ आउनु, तपाईँको भाउजू होइन, यहाँ आउनुहोस् त, ऊ बहिनी आउनु, नन्द आउनु।
जाऊ न नन्द थियो हौ।
अब सबै सामु हामी कुरा राख्छौँ चाहिँ तपाईँको भाउजू, तपाईँको नन्द होइन। अब नन्दसँग पनि कुरा राख्नु तपाईँले। ए अलिकति आउनु,
बस्नुहुन्न
के यहाँ म भने खाँदै बस्नु जमेको आमा म फेरि मलाई अहिले आज सरले ओल्याउनु भयो, मलाई फेरि कोसँग सुतेर आएको भन्यो भने के म जवाब दिनु भन्नु? म बस्दिनँ,
त्यस्तो भन्यो भने रेकर्ड छ, रेकर्ड छ।
म भन्नु बस्दिनँ आमा।
भन्दैन न गीता, त्यस्तो भन्यो भने
कसैले भन्दैन हौ त।
म पहिले पनि दिदी तपाईँको कारणले यहाँ बसेको थिएँ, म बस्दिनँ भने नि, म सक्दिनँ,
अब नानी छ हेर गीता,
आउनु यता, यता
के भन्छ
म बस्दिनँ,
सबैले सम्झ।
बुढाको मुख हेर्ने होइन क्या, यो छोराको मुख हेर न, तैँले बुढा भेट्छस् त्यसले बुढी भेट्छ, भोलिको दिनमा यो नानीको हालत के हुन्छ भन त गीता।
म बस्दिनँ,
मैले गर्दा बसेको थिइस् नि पहिला पनि होइन, अब अहिले पनि म भन्छु अब बस हेर, अब जे हुनुभयो जस्तो हुनुभयो त्यसरी लफडा नगर, बस।
रुँदै हुनुहुन्छ तपाईँ, रुनु भएको?
म बस्दिनँ सर, म यो घरमा म बस्दिनँ भने नि सर।
बस्दिनँ भनेको पो
म बोली सुन्नु होला नि मेरो ससुराको, म बस्दिनँ। जहिले मलाई के भन्छ ससुराले, मेरो नन्द आएको बेला मलाई जहिले रिसाएको जति भन्छ, घोप्टेको जस्तो अनुहार पार्ने। म सोद्धा हुन्छ नि मेरो आमाजु दिदीलाई, मलाई माया गर्ने मेरो आमाजु दिदी हुनुहुन्छ, मेरो दादा विदेशमा हुनुहुन्छ, मेरो माइती है, उहाँको बुढालाई म माइती मान्छु। मलाई फोन गर्नुहुन्छ दादाले, मलाई बहिनी घर छोडेर अब कहिले नजानु भनेर मलाई सम्झाइरहनुहुन्छ दादाले। म यही कारणले घर छोडेर हिँडेको सर। म गाउँको कुरा सुनेर आउनु अनि मलाई किन भन्नु त?
भयो त, सक्यो त, अब सुनेन नि त, अब सुन्यो भने हामी पनि, म पनि भन्छु नि त, बस न अब एकचोटि बस होइन, राम्ररी बस, नहिँड त पनि यसरी बसेपछि हामीलाई कति दुःख भयो भने त। म कहाँ कहाँ पुगिनँ, कहाँ कहाँ पुगिनँ, तेरो फोटो देखाइ देखाइ फोटो बोकेर हामी उर्लाबारी सारा संसार घुम्यौँ, कतिवटा के के गर्यौँ। हामी भन्छौँ नि त, अब यो छोराको लागि भए पनि बस क्या गीता,
त्यो केटो कहाँ गयो? केटोले भन्नु पर्यो।
त्यत्रो सानो बच्चा छ।
यता आउनु, यहाँ आउनु।
भाउजूलाई
ऊ बस्नु नबस्ने भने किन उ गर्ने आफ्नो
अब तिमीले भनेको मान्छु भन न,
के अरे, के अरे, के हो,
तिमीले भनेको मान्छु, फाल्टै राख्छु भन्न।
राख्ने कि नराख्ने त उसलाई?
राख्ने नि भने उसले ऊ मानेन भने किन राख्ने?
के गर्ने अरे?
ऊ बस्ने भए त राख्छु, बसेन भने के गर्नु त मैले?
यस्तो सोझो भयो हेर त बिचरा, बौलाएर कस्तो गरेर रुँदै हिँड्दै रुँदै हिँड्दै रुँदै हिँड्दै
होइन, गाउँभरि मान्छेहरू आएर हेरेर।
आउनु त अनि उहाँहरू अब बाटो बाटो।
अब हेर्नुहोस्, अन्तिमचोटि भन्नुहोस् श्रीमतीले अब के भन्न चाहनुहुन्छ?
बाटो बाटोमा मान्छे बस्छ, उता पनि देखाइदिनु
तपाईँले पहिला भनेको रहेछ त, ऊ श्रीमतीले उता ढुङ्गा पनि ओसारेको रहेछ त्यहाँनिर त, एउटा उहाँकै खुसीको लागि पनि घर बनाइदिनु पर्यो, घर बनाएर बस्नु परेन?
बनाइदिन्छ होला नि त, बस्न बुहारी हेर।
मैले यो ढुङ्गा सर एक्लै ओसेर मैले उसले मलाई के भन्यो, कान्छी।